बेला चाहिँ हामी ठ्याक्कै रानीमहल दरबार परिसरभित्र छौँ। शालिग्राम हो कि क्या हो, नम्बरिङ चाहिँ दिएको रहेछ तर। सबैजनालाई नमस्ते अनि गुड इभिनिङ। यति बेला चाहिँ स्टुडियोको घडीमा ठ्याक्कै 3:55 गएको अवस्था छ। अहिले चाहिँ हामी अलिकति जम्बो टोली नै भएर चाहिँ टक्कसँग चाहिँ रानीमहल जाँदैछौँ। यति बेला चाहिँ ठ्याक्कै यो कैलाशनगर कटेर कैलाशनगरको पछाडि साइडतिरबाट चाहिँ हामी रानीमहल जाँदैछौँ। अगाडिको बाइकमा चाहिँ स्कुटरमा चाहिँ दाइ र अनि मम्मी, अनि बिचकोमा चाहिँ पवन र अनि बाबा, अनि यसमा चाहिँ म र बुढीमाउ भएर चाहिँ हामी आज शनिबार अनि यसो बेलुकीतिर चाहिँ सर चाहिँ रानीमहलसम्म पुगौँ भनेर चाहिँ निस्केको है। अब जे होस् घाम लागिरहेछ अनि एकदम चिलवाला मौसम छ। अहिले चाहिँ हामी ठ्याक्कै ल यो ब्याडमिन्टन कोर्ट भएतिर आइपुग्यौँ। यहाँनिर चाहिँ दुईवटा कोर्ट रहेछ एकदम दामीवाला। ल त्यहीँ हेर्दै हुनुहुन्छ जस्तो छ। मैले हिजो हिजो अस्ति अस्ति भनेको यही हो कि दुईवटा रहेछ क्या, दुईवटा छ, दुईवटा छ।
यही हो, दुइटा छ यहाँ।
ल यस्तो छ है। अब जे होस् अब जान्छौँ अनि रानीमहल एकछिन भुल्छौँ होला। अनि त्यस पछाडि चाहिँ अब फर्किँदाखेरि अलिकति टाइम बच्यो भने चाहिँ हामी त्यो सिद्ध गुफा पनि यसो पस्ने कि भन्ने अलिअलि चाहिँ भइरहेछ, तर एकदम not fixed. जे होस् कस्तो मजाको शनिबारको त्यो भाइब्स दिनेवाला चाहिँ मौसम छ है। दिउँसो चाहिँ अलिक गर्मी गर्मी थियो होला, तर यति बेला चाहिँ ट्याक्क दामी मौसम चाहिँ बब्बाल छ।
Remember the days we were young, wild and free, basic getting sprung. We used to dance the night away, hang out the whole next day, laughing, having fun.
ठ्याक्कै हात्ती ढुङ्गामा, यो चाहिँ ठ्याक्कै हात्तीको सेपको ढुङ्गा छ यहाँनिर चाहिँ। ल यस्तो रहेछ, पूजा पनि गरिने रहेछ है यहाँनिर चाहिँ। यो पहिले पहिले चाहिँ हामी हिँड्दै आउँथ्यौँ यो बाटोमा चाहिँ। बाटोको लेभल चाहिँ यति माथि थियो जस्तो लाग्छ पहिला चाहिँ है यो, किनभने यो धारा ठ्याक्क बाटोमा पर्थ्यो कि। अहिले चाहिँ अलिकति डाउन गरेर यसलाई अलिकति मिलाएको जस्तो लाग्यो, नभए चाहिँ ठ्याक्क त्यहाँनिर चाहिँ बाटोमै हामीले धारामा पानी खान्थ्यौँ त्यो बेला चाहिँ बाटोमा हिँड्दा। ल यहाँनिर चाहिँ जे होस् यो बाटो चाहिँ अलिकति रिस्की चाहिँ रिस्की बाटो छ। यहीँनिरबाट हो क्यारे, यहाँबाट एक दुईचोटि गाडीहरू एक्सिडेन्ट पनि भएको छ यहीँ ओह्रालोमा। जे होस् यहाँ चाहिँ अलिक ठाड्डै ओह्रालो, अलि धेरै ओह्रालो छ कि, मतलब ओह्रालै ओह्रालो ओह्रालै ओह्रालो टाइपको छ। ल यहाँनिर चाहिँ अलिकति सावधान भएर आउनुपर्ने हुन्छ। ल यति बेला चाहिँ हामी टक्क फ्यामिली भएर रानीमहल। अहिले त यो धेरै बनेको यो बाटो त तपाईँको चाहिँ पहिले पहिले चाहिँ एकदमै बिग्रेको थियो। यहाँबाट कति कुनै कहाँनिरबाट त हामी हिँडेर जानु पर्थ्यो पहिले, अलि पहिले यहाँसम्म लगभग यहीँसम्म बाइक आउँथ्यो, बाइकहरू त्यहाँबाट चाहिँ हिँडेर जानु पर्थ्यो। अहिले चाहिँ जे होस् राम्रो चाहिँ राम्रो बनाएको छ, तर अलिकति ग्रेड अलि नमिलेको बाटो छ क्या यो, अलि ठड्डै ओह्रालो टाइपको। यहाँ चाहिँ जे होस् अलिकति ध्यान दिएर बाइक चलाउनु पर्ने हुन्छ। ल यति बेला चाहिँ हामी ठ्याक्कै रानीमहल पुगिसकेको अवस्था छ। यति बेला चाहिँ 4:30 भइसकेको छ है। ल यहाँनिर चाहिँ के रहेछ, च्याउ बेच्न राखेको हो कि हो।
खोइ कता
ल जे शनिबार भएर नि होला, जे होस् भिडभाड चाहिँ भिडभाड नै रहेछ यहाँ चाहिँ। अब हामी जान्छौँ यहाँनिर पार्किङमा।
कता ऊ उता राखेको
उता उता
यहीँ घुसाइदियो पनि भयो कि कहाँ घुसायो पनि भयो।
एक ठाउँ राखौँ न।
यति बेला चाहिँ हामी ठ्याक्कै रानीमहल दरबार परिसरभित्र छौँ। ल यतातिर पछाडि चाहिँ त्यो चर्किसकेको रहेछ क्या यो है, यो चाहिँ दबेको रहेछ क्या यो यतातिर चाहिँ। ल यस्तो छ है यहाँनिर चाहिँ हल्का चर्केको रहेछ है। ल यहाँनिर
यहाँ चाहिँ बार राख्नु
तर यहाँ मुनि खतरा ढुङ्गा रहेछ क्या, त्यही भएर यो अड्डिरहेको, नत्र माटो भएको भए त तपाईँको यो बर्खामा यता यहाँ तलसम्म आउँछ पानी। यो तल चाहिँ एकदम ठुलो चट्टान रहेछ कि।
बाँस अहिले बल्ल राख्ने यस्तो लेखेको रहेछ पहिला।
ल रानी कक्ष
यो भित्र यस्तो थिएन,
पछि बनाएको ल।
पछि होला यो, थिएन थिएन थिएन।
भर्खर राखेको।
धेरै भयो, यो नयाँ हो।
यही चाहिँ कुन हो, को हो?
यिनी त राजा
के लेखेको छैन?
उहाँ तल ल्याए चाहिँ जर्नेल खड्ग शमशेर राणा,
यिनैको उसमा बनाएको त होला।
रानी तेज कुमारी राणा।
कुमारी। ए ऊ तल रहेछ
अलि देखिने ठाउँमा हुनुपर्ने है।
न त
माथि लेख्न पर्ने कि तल?
यहाँ त वाइफाई पनि रहेछ है। ल यस्तो खालको छ। ए यहाँनिर चाहिँ म्युजियम रहेछ ल। यहाँनिर यो चाहिँ पुरानो पुरानो जमानामा युज हुने चाहिँ पानी भर्न युज हुने भाँडाहरू। यो त टिका थाली जस्तो छ, मूर्ति है, गणेश भगवानको मूर्ति, थालीहरू, यो चाहिँ थालीहरू है। अनि यो चाहिँ पाला होला सायद, त्यहाँनिर केही चाहिँ लेखा छ। अनि ल यहाँभित्र चाहिँ घन्टीहरू के के हो के के रहेछ ल। यस्तो बाबा शालिग्राम हो कि क्या हो, खोइ के रहेछ। नम्बरिङ चाहिँ दिएको रहेछ तर के हो भन्ने कुराको जानकारी चाहिँ थाहा भएन है। यस्तो छ ल। ल फाल्नु ल ढुङ्गा। ल कति ड्रप खुवाउनुहुन्छ ल? ल अलिक फ्ल्याटवाला ढुङ्गा फाल ल। ल पवन पारी नै पुगेको यार,
हल्का खाले
अहिले चाहिँ पुगेन है।
यो हुन्छ होला यो
यो हुन्छ है। ल
च्याप्टो खाले होला।
उही जान्छ गयो, तर पारी पुगेन। सिधै पारी पुर्याएपछि, सिधै पारी पुर्याएपछि त कसरी मिल्यो र? पारी त पुग्छ होला लगभग। अहिले पनि पुग्यो लगभग, तर पवनको मात्र रहेछ है पावर चाहिँ। ल
ढुङ्गा जति सबै फालेर भ्यायो छँदै छैन यहाँ।
भ्यायो क्या यहाँको त है। यति बेला चाहिँ हामी टक्क रानीमहल सर घुमेर फर्किँदैछौँ। अनि बाटोमा चाहिँ जुन बाँकी भएको सेक्सन जति पिच गर्नु बाँकी थियो त्यहाँ चाहिँ बेस गरिसक्नु भएको रहेछ। अब चाहिँ जो छिट्टै नै यो बाटो तपाईँहरू एक महिना जस्तोमा आउँदाखेरि चाहिँ कम्प्लिट पिच भइसकेको हुन्छ।
अनि जे होस् अहिले चाहिँ सहजै छ बाटो चाहिँ। त्यही हो, अलिकति उकालोमा चाहिँ त्यहाँ झर्ने उकालोमा ओह्रालोमा चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, नभए चाहिँ अरू बाटो जे होस् यस्तै छ। अनि त्यही हो, अब थोरै बाटो चाहिँ पिच हुँदै रहेछ। अब चाहिँ हामी सर जान्छौँ। अनि त्यसपछि आज चाहिँ बाहिरै खाना खाने भन्ने कुरो नि हुँदैछ। त्यो हिसाबले चाहिँ हामी कि नाङ्लो कि रोयल इन अब कहाँ हुन्छ त्यहाँ गएर खाना खाइवरी घर जान्छौँ। ल यो चाहिँ गाईघाट, गाईघाट भनेर नझुकिनु होला, यो चाहिँ पाल्पाको गाईघाट हो, उदयपुरको गाईघाट चाहिँ होइन। यो चाहिँ जे होस् गाईघाटको पुल, यहाँनिर चाहिँ मोटरेबल पुल छ। ल यहाँनिर यस्तो खालको चाहिँ स्ट्रक्चरहरू बनाउनु भएको छ है। जे होस् लजिङ फुडिङको व्यवस्था सहित होला जस्तो लाग्छ मलाई चाहिँ यहाँनिर। ल पारी यस्तो छ यो गाईघाट पुल, not from Udaipur, it's from Palpa Tansen. ल कैलाशनगर चाहिँ यहाँनिरबाट ठ्याक्कै 10 किलोमिटर रहेछ है। तानसेनबाट रानीमहल चाहिँ ठ्याक्कै तानसेनबाट रानीमहल 13 किलोमिटर पर्छ। ठ्याक्कै यो डबलीनिर आइपुगेको छौँ है। यहाँनिर चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ अब यहाँनिर भित्र छिरिसकेपछि थाहा हुन्छ। एकचोटि चाहिँ जस भ्लग नै बनाउने गरी चाहिँ यो डबलीमा आउनु पर्ला है, किनभने यो अहिले चाहिँ जस तानसेन नगरपालिकाले हो कि कसले हो जस यो चाहिँ बनाउँदैछ है, यो कामलाई अपग्रेड गर्दैछ। ल यो चाहिँ सेनर होटल। अब चाहिँ हामी कि रोयल इन कि चाहिँ हाम्रो नाङ्लो जान्छौँ।